यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। चाहिँ तपाईहरुलाई स्वागत छ डिभोसन सङ्गतिमा। अनि हामीले प्रार्थनाको विषयमा हेर्दा आइराखेका छौँ अनि हामी केही समय वचनबाट हेर्नेछौँ। अनि तपाईहरुले मसँगै भजन सङ्ग्रह 51 पल्टाउन सक्नुहुन्छ। अनि कतिपय कुराहरू पुरानै छन् र भने कतिपय कुराहरू नयाँ हुन सक्छन्। हामी यसलाई हेर्नेछौँ। भजन सङ्ग्रह 51 को 17 पद। टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयले तुच्छ ठान्नुहुन्न। अनि परमेश्वरले चाहिँ पश्चाताप, टुटेको र पश्चातापले पूर्ण हृदयले चाहिँ तुच्छ ठान्नुहुन्न भनेर भजन सङ्ग्रहका लेखक दाउदले यहाँ मेन्सन गर्नुभएको छ। अनि हामी जब पहिलो शमूएल 1:15 हेर्छौँ भने यस्तो लेखिएको छ, तब हन्नाले जवाब दिएर भनिन्, होइन मेरा प्रभु, म आत्मामा दुखित भएकी स्त्री हुँ। मैले न त दाखमत न मदिरा नै पिएको हुँ, तर मैले त मेरो मन नै परमप्रभुको सामु पोखिदिएकी हुँ भनेर उनले हन्नाले चाहिँ यहाँ एलीको सामु यसरी कुरा गर्दछन्। अनि जब हामी यसको कन्टेक्स्टलाई, यसको सन्दर्भलाई हेर्दछौँ भने हन्ना चाहिँ अनि आफ्नै मानिसहरूद्वारा होइन, आफ्नै सौतेलीद्वारा चाहिँ उनी एकदमै चिडिएको थियो, उनको हृदयले टुटेको थियो, उनको हृदय टुटेको थियो। अनि उनीहरूको सौताले उनलाई धेरै प्रकारले उनलाई नराम्रो व्यवहार गर्दथे होइन। अनि उनको हृदय चाहिँ टुटेको थियो एक किसिमले भन्दाखेरि। र उनी चाहिँ आत्मामा एकदमै व्याकुल छन्, उनी एकदमै शोकमा छन्, उनी पीडामा छन्। अनि र परमेश्वरको उपस्थितिमा चाहिँ उनी सिलोमा आएर अनि वर्षै पछि उनी प्रार्थना गर्दथे र यो समय पनि उनी आत्मामा एकदमै दुखित भएर प्रार्थना गर्दछन्। र उनको शब्दहरू चाहिँ सुनिएको छैन, तर उनी हृदयमा बोल्दै थिए र त्यो हृदयमा बोलिएको कुराहरू उनको ओठहरूमा देखिएको कारणले चाहिँ एलीले चाहिँ त्यसलाई देखेर चाहिँ उनले चाहिँ दाखमत पिएर उनले चाहिँ यहाँ दाखमतले मातेर त्यसरी गर्दैछन् भनेर चाहिँ एलीले भन्दछ। तर हन्ना चाहिँ पुरै यहाँ शोकमा छन्, उनी पीडामा छन्, उनको हृदय टुटेको छ। अनि उनले परमेश्वरमा प्रार्थना गर्दछन् कि त्यो टुटेको हृदयलाई लिएर उनी परमेश्वरको उपस्थितिमा आउँदछन्। अनि उनले प्रार्थना गर्दछन् कि हे सेनाहरूका परमप्रभु, यदि तपाईँले साँच्ची नै आफ्नी दासीको दुःख देखेर मलाई सम्झनुहुन्छ र तपाईँकी दासीलाई भुल्नुहुन्न, तर तपाईँको दासीलाई एउटा छोरा दिनुभयो भने म उसको सारा जीवनभरि नै प्रभुलाई दिनेछु र उसको शिरमा छुरा लाग्ने छैन। अनि यहाँ उनले चाहिँ एउटा भाकलसहित चाहिँ एउटा पुत्र परमेश्वरसँग माग्दछन्, उनी प्रार्थना गर्दछन्, उनी बिन्ती गर्दछन् आफ्नो पुत्रको निम्ति। अनि परमेश्वरले त्यो हन्नाको त्यो दुःखलाई, पीडालाई देख्नुहुन्छ, उनको त्यो टुटेको हृदयलाई देख्नुहुन्छ। अनि परमेश्वरले उनीमाथि आफ्नो दृष्टि लगाउनुहुन्छ, कृपा लगाउनुहुन्छ। अनि परमेश्वरले चाहिँ उनलाई चाहिँ एउटा सन्तान दिनुहुन्छ होइन, जुन चाहिँ शमूएल भएको हामी पाउँदछौँ। अनि शमूएल जो चाहिँ एउटा साधारण व्यक्ति थिएन होइन, उनी चाहिँ एउटा साधारण व्यक्ति थिएन जसले चाहिँ न्यायकर्ताको, अन्तिम न्यायकर्ताको रूपमा परमेश्वरको निम्ति कार्य गरे। अनि त्यसै गरी उनले चाहिँ भविष्यवक्ताको रूपमा र पुजारीको रूपमा पनि उनले परमेश्वरको निम्ति कार्य गरेको हामी पाउन सक्दछौँ, जसले पहिलो राजा साउल र सँगै इजरायलको महान राजा दाउदलाई चाहिँ दाउद राजाको रूपमा चाहिँ उनले अभिषेक गरेको हामी पाउन सक्दछौँ होइन। अनि उनीसँग चाहिँ परमेश्वर बोल्नुभएको हामी पाउन सक्दछौँ। उनी सानै उमेरमा हुँदाखेरि नै परमेश्वर उनीसँग बोल्नुहुन्छ। अनि शमूएल चाहिँ एउटा साधारण व्यक्ति नभएको हामी पाउन सक्दछौँ होइन। अनि परमेश्वरले चाहिँ यसरी मानिसको जुन पीडा छ, दुःख छ, अनि परमेश्वरले चाहिँ जब हामी त्यसलाई लगेर, हाम्रो टुटेको हृदयलाई लगेर परमेश्वरको उपस्थितिमा राख्छौँ भने परमेश्वरले त्यो टुटेको हृदयलाई जोड्नुहुन्छ, निको पार्नुहुन्छ। परमेश्वरले हामीलाई त्यो जोड्ने कुराहरू परमेश्वरले दिनुहुन्छ होइन। हामी धेरै कुराहरूद्वारा तोडिन्छौँ होइन, हामी एकअर्काद्वारा तोडिन्छौँ, हामी कतिपय कुरामा बाहिरको मानिसहरूद्वारा तोडिन्छौँ, हाम्रो आफ्नै परिवारद्वारा तोडिन्छौँ र हामी आफैद्वारा तोडिन्छौँ धेरै पटक। अनि विभिन्न प्रकारले हामी तोडिन्छौँ, हामी दुःखमा पर्छौँ, हामी निराशामा हुन्छौँ। तर हामी त्यो निराशालाई लिएर, हाम्रो त्यो दुःखलाई, हाम्रो त्यो टुटेकोपनलाई लिएर जब हामी परमेश्वरको सामु जान्छौँ भने परमेश्वरले चाहिँ हाम्रो त्यो टुटेकोपनलाई चाहिँ होइन हामी जोड्नुहुन्छ। हामी त्यसलाई लिएर परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अनि त्यसै गरी हामी भजन सङ्ग्रह 39:12 हेर्छौँ भने त्यहाँ दाउदले पनि त्यही कुराहरू बताएको हामी पाउन सक्दछौँ कि त्यहाँ यस्तो लेखेको छ, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकारातिर कान लगाउनुहोस्। मेरो आँसु देखेर चुप नरहनुहोस्, किनकि म तपाईँको साथमा परदेशी हुँ, मेरा सबै पिता पुर्खाहरू जस्तै एक प्रवासी। उनले चाहिँ बताउँदछ, मेरो प्रार्थनालाई सुन्नुहोस् र मेरो पुकारातिर ध्यान लगाउनुहोस् र मेरो आँसु देखेर चुप नरहनुहोस्। होइन, जब एउटा मानिसको हृदय टुट्छ त्यसपछि त्यो व्यक्तिबाट चाहिँ होइन आँसु झर्दछ होइन। जब एउटा व्यक्तिको हृदय टुट्छ, हृदयमा चोट पुग्छ, त्यसपछि त्यो व्यक्तिको आँखाबाट आँसु झर्दछ। अनि दाउदलाई पनि यहाँ कुन समयमा उनले लेखे त्यो ठ्याक्कै थाहा छैन, तर दाउद पनि एउटा सङ्कष्टमा रहेको अवस्थामा, उनी एउटा तोडिएको अवस्थामा चाहिँ दाउदले भजन सङ्ग्रहको पुस्तक यो पदलाई लेखेको हुन सक्छ होइन। अनि उनले भन्दछन् कि मेरो आँसु देखेर होइन, उनी पीडामा छन्, उनको हृदय टुटेको छन्, उनले चाहिँ परमेश्वरमा पुकारा गर्छन् कि मेरो आँसु देखेर चाहिँ चुप नरहनुहोस् र उनले परमेश्वरमाथि प्रार्थना गरेको हामी पाउन सक्छौँ। हामी पनि यसरी प्रार्थना सहित होइन, हामी टुटेको हृदयलाई लिएर परमेश्वरको उपस्थितिमा जान सक्दछौँ। अनि हामी यो चाहिँ सबै मानिसहरू होइन, सबैले हामी सम्पूर्ण मानिसहरू जान सक्छौँ, सम्पूर्ण विश्वासीहरू। जब हामी हिब्रू 9:12 पदलाई हेर्दछौँ भने जहाँ यस्तो लेखिएको छ, न त बोका र बाछाहरूको रगतद्वारा तर आफ्नै रगतद्वारा उहाँ एकैचोटि त्यस पवित्र स्थानभित्र पस्नुभयो र उहाँले हाम्रा निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। यहाँ भनेको अनुसार चाहिँ येशू ख्रीष्टको जुन बलिदानको विषयमा बताएको छ होइन। अनि जस्तो योभन्दा माथि हेर्छौँ भने यो हिब्रूको पुस्तक चाहिँ विशेष गरी हिब्रू अर्थात् यहुदीहरूलाई लेखिएको थियो, त्यही भएको कारणले चाहिँ पुरै पुरानो करार र व्यवस्थासँग सम्बन्धित छ। अनि र यहाँ 9 अध्यायमा हामी सुरुमा पाउँदछौँ कि जहाँ चाहिँ त्यो निवास स्थानको विषयमा कुरा गरेको छ। अनि निवास स्थान भेटु नेपाल, जहाँ चाहिँ हामी सेवाको निम्ति मानिसहरूलाई, पुजारीहरूलाई अनि महापुजारी अनि लेबीहरूलाई पाउन सक्दछौँ। अनि पुजारीहरू मात्रै त्यो पवित्र स्थानभित्र पस्न सक्थ्यो भने महापुजारी अनि मात्रै महापवित्र स्थानभित्र पस्न सक्थ्यो पुरानो करारमा, त्यो पनि वर्षको एकचोटि आफ्नै निम्ति रगत बगाएर, आफ्नै निम्ति पाप क्षमाको रगत बगाएर। अनि यो कन्टेक्स्टहरू हामीलाई थाहा छ। अनि तर नयाँ करारमा जब हामी हेर्दछौँ भने हामी सम्पूर्ण विश्वासीहरू चाहिँ पुजारी हौँ होइन। जुन कुरा चाहिँ हामीलाई पहिलो पत्रुस 2:9 बताउँदछ कि हामी चाहिँ उहाँको राजपुजारी होइन, अनि उहाँको पुजारीगिरी अनि त्यसपछि उहाँको पवित्र जाति भनेर त्यहाँ बताएको छ होइन। अनि सम्पूर्ण विश्वासीहरू चाहिँ नयाँ करारमा हेर्छ भने सम्पूर्ण विश्वासीहरू चाहिँ पुजारी हो। अनि पुरानो करारमा चाहिँ पुजारीहरूले मात्रै परमेश्वरको उपस्थितिमा धूपवेदीमा गएर उनीहरूले प्रार्थना गर्न सक्दथे। अनि जसरी हामी लुकाको 1 अध्यायमा जकरियालाई पाउँदछौँ भने जकरियाको पालो आउँदछ त्यहाँ प्रार्थना गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति त्यहाँ पालो कुर्नु पर्दछ। अनि त्यहाँ चाहिँ भन्नुको मतलब पुजारीहरूले मात्रै पुरानो करारमा प्रार्थना गर्न पाउँदथे, परमेश्वरको उपस्थितिमा आफ्नो बिन्ती चढाउन पाउँदथे। अनि तर नयाँ करारमा हेर्छौँ भने येशू ख्रीष्टको रगतद्वारा हामी सबैजना पवित्र पारिएका छौँ, हामी सबैजना पुजारी भएका छौँ। अनि हामी सबैजना चाहिँ परमेश्वरको त्यो उपस्थितिमा जान सक्छौँ होइन। हाम्रो त्यो हृदयलाई, टुटेको हृदयलाई लिएर, हाम्रो जति हाम्रो दुःखलाई, हाम्रो वेदनालाई, हाम्रो निराशालाई लिएर हामी परमेश्वरको नजिक जान सक्छौँ होइन। परमेश्वरकोमा हामी पुकारा गर्न सक्छौँ। किन भन्दा चाहिँ यो अधिकार अनि यो किसिमको पुजारीपन चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको हामी पाउन सक्दछौँ। अनि हिब्रू 4:16 बताउँदछ कि यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक जाउँ कि दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। अनि अनुग्रह चाहिँ त्यो चिज हो अनि जसले चाहिँ जुनसुकै समयमा अनि जुनसुकै व्यक्तिलाई अनि जुनसुकै कुराको निम्ति चाहिँ के छ त उपलब्ध छ, परमेश्वर उपलब्ध हुनुहुन्छ। अनि हामी जोसुकै जस्तोसुकै अवस्थामा किन नहोस् होइन, हामीले चाहे हामी पाप गरेर टुटेको किन नहोस्, हामी आफ्नै गलत कुराहरूद्वारा टुटेको किन नहोस्, जुनसुकै तरिकाले हामी टुटेको किन नहोस्, तर परमेश्वर त्यो अनुग्रहको सिंहासनको अघि हामी दया पाउनको निम्ति जान सक्छौँ। अनि उहाँले चाहिँ हामीलाई दया गर्न चाहनुहुन्छ, हाम्रो खाँचोहरूलाई उहाँले पुरा गर्न चाहनुहुन्छ अनि उहाँले हामीमाथि आफ्नो कृपा प्रकट गर्न चाहनुहुन्छ होइन, हामीलाई अनुग्रह दिन चाहनुहुन्छ परमेश्वरले। अनि त्यसैले हामी हाम्रो दुःखलाई, हाम्रो सम्पूर्ण कुराहरूलाई होइन, हाम्रो प्रार्थनामा हामी लिएर जान सक्छौँ। हामी एकअर्काको निम्ति अनि आफ्नै निम्ति हामी ती कुराहरूलाई लिएर जान सक्छौँ। अनि प्रार्थना भनेको चाहिँ लाइक मैले एउटा सोच अनि जस्तो सम्भव कुराहरू चाहिँ आफू गर्नु र असम्भव कुराहरू चाहिँ परमेश्वरलाई गर्न दिनु हो भनेर मैले यसरी एउटा बनाएको छु। सम्भव कुराहरू चाहिँ आफू गर्नु र असम्भव कुराहरूलाई चाहिँ परमेश्वरलाई गर्न दिनु हो भन्ने, जुन प्रार्थना गर्नको निम्ति परमेश्वरले सुम्पनु हो भनेर चाहिँ मैले बनाएको। त्यसैले हाम्रो दैनिक जीवनमा चाहिँ के हुन्छ त, हाम्रो जीवनमा हामी सीमित मानिसहरू, हामीसँग असम्भव कुराहरू धेरै छन् अनि जुन हाम्रो दृष्टिकोणले असम्भव देखिन्छ हामी ती कुराहरू गर्ने प्रयास गर्दछौँ र ती सकिँदैन भने हामी परमेश्वरको हातमा छोडिदिन्छौँ। त्यसैले हाम्रो जीवन चाहिँ प्रार्थनामय हुनुपर्दछ। अनि हामी सम्पूर्ण व्यक्तिहरू जति पनि छौँ, हामी यहाँ उपस्थित हुनुको कारण भनेको चाहिँ यो कसै न कसैले हाम्रो जीवनमा गरिएको प्रार्थनाको लगानी हो होइन। हामी यहाँ उपस्थित हुनुको कारण। अनि यहाँ उपस्थित हुनु मात्र ठुलो कुरो होइन, तर यहाँ बसेर टिक्नु र सिक्नु के हो त, यो यहाँ यत्रो समय बस्नु पनि परमेश्वर कसै न कसैको प्रार्थनाको लगानीको कारणले गर्दा हो। अनि र हाम्रो प्रार्थनाको निम्ति अझ आवश्यकता छ कि हामी त्यसलाई पुरा गर्नको निम्ति अनि सँगै हामी मिसनमा पनि निरन्तर उपस्थित भइराख्नको निम्ति, बलियो भइराख्नको निम्ति हामीलाई प्रार्थनाको आवश्यकता छ होइन। अनि हामी यहाँ देख्छौँ, तर हाम्रो जीवनमा बाहिर अरू कसैले होइन पर्दा पछाडिबाट हाम्रो निम्ति प्रार्थना गरिदिनु भइराखेको छ। अनि येशू ख्रीष्टले पनि, येशू ख्रीष्ट हाम्रो महापुजारी हुनुहुन्छ अनि उहाँ हाम्रो अन्तर्विन्तीकर्ता, हाम्रो वकिल हुनुहुन्छ, जसले चाहिँ हाम्रो विषयमा सफाइ दिइराख्नुहुन्छ, हाम्रो निम्ति उहाँले प्रार्थना गरिराख्नुहुन्छ। अनि त्यसैले हामी यहाँ हुनु पनि कसैको कसैको के छ त प्रार्थनाको लगानी छ। अनि सिटी स्टारले उहाँ चाहिँ अफ्रिकामा जाँदै गर्नुहुँदा चाहिँ उहाँले भन्नुभएको छ कि गर्न मिल्ने खालको कुराहरूलाई मात्र गर्ने विश्वास झुटो हो। गर्न मिल्ने खालको कुराहरूलाई मात्र गर्ने विश्वास झुटो हो, तर असम्भव कुराहरूले परमेश्वरको इच्छा र शक्तिद्वारा आनन्द साथ प्रयास गर्ने विश्वास चाहिँ उत्तराधिकारको विश्वास हो भनेर हामी पाउन सक्दछौँ होइन। असम्भव कुराहरूलाई पनि परमेश्वरको इच्छा र शक्तिद्वारा चाहिँ आनन्द साथ गर्ने प्रयास गर्नु चाहिँ के हो त विश्वासको जुन उहाँले एउटा डेफिनेसन दिनुभएको छ। अनि उहाँहरू अफ्रिकामा जाँदै गर्नुहुँदा अनि उहाँसँग चाहिँ एकजना उहाँकै आफ्नै पुरानो साथीको जुन छोरो अल्फ्रेड बक्सटन भन्ने एकजना व्यक्ति थिए। अनि अफ्रिकामा उहाँहरू जानुभन्दा अघि मात्रै यो अल्फ्रेड बक्सटन भन्ने व्यक्तिले चाहिँ क्याम्ब्रिज युनिभर्सिटीमा स्नातकको उपाधि प्राप्त गर्नुभएको थियो। अनि र उहाँ चाहिँ चिकित्सा विज्ञान सम्बन्धी अध्ययन गरिराख्नु भएको थियो। अनि त्यो चिकित्सा विज्ञान सम्बन्धीको अध्ययन गर्दै गर्दा चाहिँ उहाँले त्यसलाई बाँकी पढाइलाई चाहिँ उहाँले छोडेर चाहिँ उहाँ सिटी स्टारसँगै अफ्रिकामा मिसनको निम्ति जाँदछन्। अनि उहाँ चाहिँ भर्खर 21 वर्षको थियो। अनि र त्यो कलिलो उमेरमा अनि हामी पनि यहाँ धेरै भर्खर यही लेभलको मानिसहरू छौँ होइन, हामी सम्पूर्ण जवानहरू छौँ प्रायः जस्तो। अनि अल्फ्रेड बक्सटनलाई त सिटी स्टारसँग जाँदै गर्दाखेरि अफ्रिकामा झन् गाह्रो अवस्था, ज्वरोहरू छ, अनि त्यहाँको धेरै कुराहरू छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो सामना गर्नको निम्ति धेरै गाह्रो भएको। अनि त्यसपछि यति मात्र होइन कि जुन मिसन संस्थाले उहाँहरूले पठाउनु भएको थियो, अनि त्यो मिसन संस्थाले नै उहाँले तिमी सक्दैनौ, तिमी भर्खरको कलिलो उमेरको मानिस होइन, तिमीले सक्दैनौ, तिमी फर्कनको निम्ति चाहिँ आफ्नो त्यो मिसन संस्थाले नै उनलाई आग्रह गर्दछ। तर उनको निम्ति चाहिँ यो एउटा परिस्थिति जस्तो खडा भइदिन्छ। अनि वास्तवमा कसको कुरा सुन्नु, अनि उनी परिस्थितिमा उनले प्रार्थना गर्दछन्, अनि अगाडि बढे, उनी चाहिँ बढ्न चाहिँ छोड्दैन, अनि उनी असम्भव जस्तो छ उनको निम्ति अगाडिको बाटोहरू, त्यो अफ्रिकाको घना जङ्गलहरू, अनि अफ्रिकाको त्यो डरलाग्दो मानिसहरू, अनि अफ्रिकाको त्यो डरलाग्दो ज्वरोहरू अनि बिमारीहरू, अनि ती कुराहरूको अगाडि उनी चाहिँ जानको निम्ति उनलाई कठिन छ, असम्भव जस्तो छ होइन। अनि तर उनले चाहिँ परमेश्वरमाथि उनले विश्वास राख्ने, अगाडि बढिराख्ने, सृष्टि स्टरसँगै उनलाई पनि परमेश्वरले के गर्नुहुन्छ त, उता गएर जब उहाँहरू आफ्नो स्थानमा पुग्नुहुन्छ तब परमेश्वरले चाहिँ उनीहरूको निम्ति बाटो खोलिदिनु भएको, ढोका खोलिदिनु भएको हामी पाउन सक्दछौँ होइन। परमेश्वर उनीहरूको असम्भव, धेरै मानिसहरूले उनीहरूलाई चाहिँ सक्दैन भनेर उनीहरूलाई चाहिँ बिचमै निराश गर्ने कोसिस गरिरहेको थियो, तर उनीहरू चाहिँ निरन्तर अगाडि बढिराखेको हामी पाउन सक्दछौँ होइन। अनि हामी पनि यहाँ छौँ। अनि हामी पनि जब बढ्दै गर्दाखेरि होइन, हामीलाई पनि यस्तै बाहिरी अट्याकहरू आउन सक्छ, कतिपय समय हाम्रो फ्यामिलीबाट पनि आउन सक्छ होइन, हाम्रो आफ्नै मानिसहरूद्वारा, आफ्नै अगुवाहरूद्वारा पनि आउन सक्छ कतिपय अवस्थामा। अनि हामी अगाडि बढ्दै गर्दाखेरि हामीले चाहिँ निराश बनाउने कुराहरू, हामीले रोक्ने कुराहरू चाहिँ विभिन्न कुराहरू आउँदछन्। त्यो चाहिँ जसमाथि हामीले जुन व्यक्तिले चाहिँ हामीले एउटा आत्मिक व्यक्ति सोचिराखेको थियो त्यो व्यक्तिबाट पनि आउन सक्छ। अनि त्यो अवस्थामा चाहिँ हामी कसरी भनौँ न, त्यो असम्भव जस्तो कुराहरूलाई पनि हामी जब परमेश्वरको शक्ति सामर्थ्यद्वारा आनन्द गर्ने प्रयास गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति अगाडि के राखिदिनु भएको छ त, सफलता राखिदिनु भएको छ। अनि हाम्रो निम्ति कति त्यस्तै हो, हाम्रो सम्पूर्णको जीवनमा एउटा ठुलो परीक्षा जस्तो खडा भइदिन्छ, तर त्यस परीक्षाको पछाडि चाहिँ परमेश्वरले विजय राखिदिनु भएको छ। अनि यो ढोकाहरू अनि यो विजय चाहिँ प्रार्थनाद्वारा के छ त, सम्भव छ। अनि त्यसैले हाम्रो जीवनमा हामी अगाडि बढ्नको निम्ति हाम्रो हरेक क्षेत्रको निम्ति चाहिँ हामीलाई प्रार्थनाको आवश्यकता छ। त्यसैले म यही उत्साह गर्न चाहन्छु कि हामीले जीवन चाहिँ प्रार्थनामय होस्, हामीले चाहिँ प्रार्थना गरौँ।